छिमेकका पार्टी भाजपाले एउटा राम मन्दिर बनाउनको लागि जति 600 वर्षसम्म सङ्घर्ष गरेर भए पनि र पार्टीगत रूपले 50औं वर्ष सङ्घर्ष गरेर भए पनि केही भएन। अन्तमा उहाँहरू सम्झाउने कुरा छोड्नुभयो र त्यो राम मन्दिरको लागि जुन उहाँहरूले एउटा यात्रा गरेर जुन आफ्नो कर्तव्य पुरा गर्नुभयो, त्यस्तै यदि जनमत सङ्ग्रह नै गर्ने हो भनेदेखि यो पार्टीहरूलाई सम्झाएर बुझाएर केही गर्न सकिँदैन। म त्यो भाजपाको एउटा स्लोगन मात्र भन्न चाहन्छु साथीहरू, कृपया सम्झिदिनु होला। म तपाईँहरूको समय लिन चाहन्न, किनभनेदेखि सम्माननीय अध्यक्षजीले आफ्नो सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ, त्यसमा मेरो समर्थन पनि छ। तर चाहिँ यदि हामी साँच्चै यो पार्टीलाई ठुलो बनाउन चाहन्छौँ, यो या अन्य पार्टीको समकक्ष बनाउन चाहन्छौँ भनेदेखि एउटा भाजपाले लिएको सङ्कल्प म यहाँ दोहोऱ्याउन चाहन्छु कि उसले हिन्दीमा भनेको थियो, थपकियों से प्यार की दुर्भावना मिटी नहीं, थपकियों से प्यार की दुर्भावना मिटी नहीं, लाख समझाओ तो क्या हुआ, इन लाख समझाओ इन पार्टियों को तो क्या हुआ, कांग्रेस, एमाले, माओवादी, मधेसी दल जितने भी हैं, लाख समझाओ तो क्या हुआ, कुत्ते की दुम कभी सीधी होती नहीं। भनेपछि जति सम्झाए जति बुझाए पनि हुनेवाला छैन। त्यसकारण हाम्रो चाहिँ एउटै मात्र सङ्कल्प हुनुपर्दछ, सडक सङ्घर्ष। यदि सडक सङ्घर्षमा गएर हामी आफ्नो यो पार्टीको जुन के अरे अध्यक्षजीले जुन बताउनु भयो त्यो यदि साँच्चै त्यसलाई पुरा गराउने छ भनेदेखि सडक सिवाय अरूको कुनै विकल्प छैन, सडकमा जानु पर्दछ र अन्य सम्पूर्ण साथीहरूलाई एकमुष्ट पारेर यो पार्टीलाई एक ढिक्का पारेर यदि सडक तताउन सक्यो भनेदेखि पक्कै नै सफलता मिल्नेछ भन्दै म आफ्नो दुई शब्द पुनः यो उम्मेदवारी घोषणा पत्रलाई यो हाम्रो चाहिँ आदरणीय सम्मानित अध्यक्षज्यूको यो उम्मेदवारी घोषणा पत्रप्रति म आफ्नो मुटुले नै उहाँप्रति यो अधिवेशन सफल होस् र उहाँको यो उम्मेदवारी प्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता, जय राष्ट्रवाद।
धन्यवाद मोहन।
म श्रद्धेय कमल थापाजीलाई अनुरोध गर्न चाहन्छु, उहाँले दिएको अभिव्यक्ति अत्यन्तै सारगर्भित मर्मस्पर्शी छ। उहाँले टुँडिखेलमा दौड्ने होइन, अब उहाँले मेचीमहाकाली दौड्नु पर्नेछ। चुनाव नजिक आइसकेको छ, उहाँको दौडमा हामी साथ दिन तयार छौँ। त्यसो हुनाले म अनुरोध एउटा के गर्न चाहन्छु भने उहाँमा सबै गुण छ, एउटा गुण अझ थप्नुपर्ने छ कि आफ्ना पूर्वजहरूलाई अत्यन्त सम्मानित गर्ने। पूर्व प्रधानमन्त्री नेता लोकेन्द्र बहादुर चन्द, अहिलेका वर्तमान अध्यक्षज्यूहरू पशुपति शमशेर, प्रकाश लोहनीजीहरूलाई जीवनको उत्तरार्धमा हामी सम्पूर्ण कार्यकर्ताको सम्मान र स्नेह चाहिएको छ। त्यो उहाँबाट त्यो दिने क्रममा कुनै कतै कमी नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो पार्टीका विभिन्न कालखण्डमा एउटै घरका विभिन्न कोठामा कार्यकर्ता साथीहरू बस्नुभएको हो र पुनः त्यही घरमा हामी एकै कोठामा एकै हलमा हामी सबै आएका छौँ। कसैका लागि काखा र पाखा नहोस्, सबै उहाँका निमित्त सबै कार्यकर्ताहरू प्रति समान समभाव राखेर कार्यकर्ताहरूको क्षमताका आधारमा, उनीहरूको लोकप्रियताका आधारमा मूल्याङ्कनको आधार बन्दै जाओस्। त्यो क्रममा मलाई पूर्ण विश्वास छ उहाँको नेतृत्वदायी भूमिका सफल हुनेछ भन्ने मलाई विश्वास छ। धेरै समय नलिकन म पुनः हेर्नुहोस्, मलाई अस्ति मात्रै दुईटा टेलिभिजनहरूले इन्टरभ्यू दिएको थियो। मलाई भने उहाँहरूले, तपाईहरू राजाको खोजीमा हुनुहुन्छ, बागमतीमा धेरै पानी बगिसक्यो, तपाईलाई फर्केला भन्ने अनुमान छ र भनेर आशा छ र भनेर सोद्धाखेरि मैले भने, हेर्नुहोस्, तपाईले बागमती नदी उपत्यकाभित्र मात्रै देख्नु भएको रहेछ। यो बागमती बाहिर जाँदाखेरि सर्लाहीमा त यसलाई थुनेर सिँचाइ गरेर हरियाली हाम्रो खेती हरियो हराभरा भएको तपाईले देख्नु भएन। म महाकालीबाट आएको हुँ, कर्णालीबाट आएको हुँ। त्यसो हुनाले पानी बग्ने मात्र होइन, पानीले उसका अरू पनि गुणहरू छन्, त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले हाइड्रो प्रोडक्ट बनाउन सक्दछौँ, हामीले आफ्नो खेतीपातीलाई हराभरा गर्न सक्दछौँ भन्ने तपाईँलाई लाग्दैन भनेर मैले भने। उहाँले भन्नुभयो कि अब तपाईँहरू कसरी चुनावमा जाने, तपाईँको त आधारै छैन भनेर भन्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेँ, हेर्नुहोस्, यो परिवर्तनको रापतापले हामीले दुधको साँची बिरालो राख्यौँ, त्यो भुल भएछ। हामीले परिवर्तनको रापतापमा मासु खाने प्राणीलाई त्यसलाई पैसो दिएछौँ मासु, त्यो कहाँबाट फिर्ता आउने? आउने चुनावमा यो सबै अनुभव जनताले गरिसकेको हुनाले अबको मतदाताले यसको स्मरण अवश्य गर्नेछन् र यो देशको पृथक एउटा दृष्टिकोण बोकेको पार्टीप्रति अवश्य नै उहाँहरूको समर्थन र सद्भाव हुनेछ, त्यही विश्वासका साथ हामी अगाडि बढेका छौँ भनेको थिएँ। र आजको अभिव्यक्ति मैले अध्यक्षजीको सुने। यसलाई हामीले काँधमा लिएर अगाडि बढ्यौँ भनेदेखि आउने निर्वाचनमा हाम्रो छाती चौडा भएर पुनः यस हलमा हामी उपस्थित हुनेछौँ भन्ने शुभेच्छाका साथ अध्यक्षजीको सफलताका कामना गर्दै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।
तमाम कार्यकर्ताहरूको साथ लिएर कसलाई अध्यक्ष बनाउँदछन्, कसलाई अध्यक्ष छान्दछन् भनेर तीन चारजना नेताजीहरूको नाम चर्चामा रहिरहेकै सन्दर्भमा अहिले हामी श्रद्धेय अध्यक्ष पार्टीका राष्ट्रवादी चिन्तक भनेर मैले अघि नै निवेदन गरेँ, उहाँको उम्मेदवारी घोषणा हुँदैछ। त्यसले तमाम राष्ट्रवादी साथीहरू हर्षले गदगद भएको अवसर छ। मलाई सम्झना छ 62-63 को आन्दोलनपछि निर्वाचन हुँदा श्रद्धेय अध्यक्ष कमल थापाज्यूले हेटौँडामा उम्मेदवारी दर्ता, मकवानपुरमा उम्मेदवारी दर्ता गरेर प्लेनबाट आएर काठमाडौँ जिल्लाको 5 नम्बर क्षेत्रमा हामी उम्मेदवारी दर्ता गर्न जाने क्रममा भद्रकालीमा भेला भएर हिँड्दाखेरिको क्षण र म आफै पनि उम्मेदवार भएको क्षणलाई अहिले म झलझली सम्झिरहेको छु। कस्तो अवस्था थियो। राप्रपा नेपाल तत्कालमा राजासहितको हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र र सङ्घीयताको विरुद्धका कुराहरू लिएर हिँड्दा सडकमा मान्छेहरूले हामीलाई हेर्न पनि चाहँदैनथे। उहाँले अत्यन्त बुद्धिमत्तापूर्ण एउटा मलाई सुझाव दिनुभयो, नवराजजी, हामीसँग अहिले त्यो खालको जमात प्रस्तुत हुँदैन, तपाईँले एउटा राम्रो खालको बाजा राख्नुहोस्, बाजा बजाउँदै गए सबैले हेर्छन् को आएछ भन्ने कुरो हुन्छ भनेर त्यसरी जनतालाई आकर्षण गरेर हामीले पनि उम्मेदवार दिएका थियौँ भन्ने सन्देश दिने त्यो नेतृत्व लिने त्यो राष्ट्रवादी व्यक्तित्वलाई हामीले अहिले नै चटक्कै बिर्सने र मुलुकवासीले बिर्सने बेला भएको छैन भन्ने मलाई लाग्दछ। उहाँको उम्मेदवारीलाई हामीले हार्दिक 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 स्वागत गर्दै उहाँले निर्वाचनमा सहभागी हुन्न भने पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुन्न भने पनि तपाईँ हुनुपर्दछ भनेर हामीले घचघचाएका छौँ, जिल्लाका साथीहरू गएर भनेका छौँ, मिटिङहरूमा भनेका छौँ। आज उहाँ तयार भएर उम्मेदवार बन्न तपाईँ हाम्रो आग्रहलाई स्वीकार गर्दै आउनुभएको छ। त्यसमा पुनः म उहाँलाई स्वागत गर्दै यस पार्टीका होनहार साथीहरू, नेताजीहरू हुनुहुन्छ, निर्वाचनमा सहभागी हुने, निर्वाचनमा प्रत्याशी हुने कुराहरू उठिरहेका छन्। अझ पनि समय छ। राप्रपाले फुटेर होइन जुटेर।